नमस्कार। नेपाली काँग्रेसको केन्द्रीय कार्य समिति बैठक लामो समयदेखि बसिरहेको छ। करिब 24-25 दिनदेखि बैठक बसिरहँदा पनि निष्कर्ष निस्किन सकिरहेको छैन। जेनजी आन्दोलनपछि देशको राजनीतिक परिस्थिति विशेष मोडमा छ, तर काँग्रेस जो देशमा विभिन्न परिस्थिति पर्दा तत्काल निकास दिने पार्टीका रूपमा चिनिन्छ, तर यसपटक भने काँग्रेसको त्यो निकास दिने नजिरमा क्रम भङ्गता भइरहेको विश्लेषण पनि भइरहेको छ। आखिर काँग्रेस बैठकको निर्णय निस्किने हलो कहाँ अड्किएको छ? निष्कर्ष किन निस्किरहेको छैन? विभिन्न किसिमका एजेन्डा छन्। गुटगत राजनीति भएको काँग्रेसमा एक गुटको प्रस्ताव एउटा छ र अर्को गुटको प्रस्ताव एउटा छ र केही अन्य पक्षहरूले पनि फरक किसिमका मतहरू राखिरहेका छन्। तर यस्तो विशेष परिस्थितिमा मत मतान्तरमा मात्रै केन्द्रित हुने कि निकास निकालेर देशलाई गतिशील दिशातर्फ अगाडि बढाउने, यो महत्त्वपूर्ण सवाल छ। यिनै लगायतका विषयमा, देशलाई निकास दिने विषयमा र नेपाली काँग्रेसको आन्तरिक राजनीतिलाई पनि कसरी निकास दिने भन्ने विषयमा म नेपाली काँग्रेसका महासमिति सदस्य नेता प्रमोद गुरागाईँसँग कुराकानी गर्न गइरहेको छु। सर नमस्कार, स्वागत छ।
नमस्कार।
हलो त बेसरी अड्क्यो नि, गाडी हो क्या माटोमा राम्रोसँग काँग्रेसको?
होइन, अब यो जीवन्त पार्टीमा विभिन्न विषयहरू उठेका छन्। अब यो छलफललाई, वाद संवादलाई हलो अड्किएको रूपमा बुझ्नुहुन्न।
फेरि यो गुटगत राजनीति त तपाईँहरूको पार्टीमा साथ सत्य हो। संवाद गर्दा सुरु गरे, यो औपचारिक संवादमै सुरु गरौँला भनेर मैले अनौपचारिकमा सोधिनँ। हजुर चाहिँ कुन गुटको सोध्नै पर्ने छ कि
होइन, विषयगत हिसाबले कुराकानी गर्नुपर्छ यसलाई। अब यो विचार समूह स्थायी भन्ने पनि हुन्न, गुट स्थायी भन्ने विषय पनि गर्न हुँदैन, होइन। अहिले चाहिँ विशेष महाधिवेशन हुनुपर्छ भन्ने सन्दर्भमा एउटा महाधिवेशन प्रतिनिधिको हिसाबले मैले सही गरेको छु। अब तपाईँले मलाई त्यही किताबमा राख्नु पर्ला नि।
मैले बुझ्नु पर्यो।
हजुर,
अब के छ त सर, विशेष महाधिवेशनको माग तपाईँहरूले गर्नुभएको छ, 54% बढीले हस्ताक्षर गर्नुभएको छ, फेरि संस्थापन पक्षले भनिरहेको छ अहिले यो यस्तो सङ्गीन मोडमा निर्वाचन छ, देश फरक परिस्थितिमा छ, विशेष परिस्थितिमा छ, अझ उहाँहरूले भनेको शब्द यस्तो परिस्थितिमा चाहिँ निर्वाचनको तयारी गर्ने कि पार्टीको चाहिँ महाधिवेशन गर्ने यो मिल्दैन, अर्को वर्ष गरौँला भन्ने पनि छ। र फेरि कसैले फेरि यही मङ्सिर पुसभित्रै नियमितै महाधिवेशन पनि भनेको 15औँ महाधिवेशन हुनुपर्छ पनि भनिरहेका छन्। खास आवश्यक चाहिँ के हो तपाईँको नजरमा? एउटा महाधिवेशन प्रतिनिधि जसले विशेष महाधिवेशन माग त गरेको छ, तर तपाईँको माग एक ठाउँमा होला, तर अहिलेको आवश्यकताको वस्तुस्थिति।
अब यसलाई यसरी भन्नु पर्ला, हामीले अप्ठ्यारो नमानौँ। नेपाली काँग्रेस, एमाले, अहिले भर्खरै फेरि अब समाजवादी भन्ने पार्टी बनिएको छ। हामीले अप्ठ्यारो मान्न हुँदैन, हामी फोहोरी भयौँ, होइन। फोहोरी भइसके पछाडि गर्नुपर्छ केही भन्दा नुहाइधुवाइ गर्नु पर्यो, शरीरमा बस्न सुरु गरेको झिँगा नआउने वातावरण बनाउनु पर्यो। प्रश्नहरू त उठे नि त। प्रश्नहरू उठेका कारणले गर्दाखेरि त्यो प्रश्न स्वाभाविक रूपले प्राकृतिक रूपले उठेपछि त्यसको प्राकृतिक निदानको निमित्त ए हामी परिमार्जित भयौँ है, हामी आफूलाई परिवर्तन गर्नको निमित्त क्रियाशील छौँ है, साँच्चै नै सजग छौँ भन्ने कुरा नागरिक तहमा सन्देश दिनको निमित्त पनि अब महाधिवेशन गर्नुपर्ने होइन र। नेपाली काँग्रेसको विधान त 4 वर्षमा हुने महाधिवेशन, यो मङ्सिर मसान्तमा सकिने नै हो क्या समय।
नयाँ क्रियाशील सदस्य नथपिकन, नयाँ पुस्ताको प्रतिनिधित्वको सुनिश्चितता नगरिकन मयाल पखालिन्छ र?
होइन, यो 4 वर्षको लागि हुँदै छैन नि। विशेष महाधिवेशन 4 वर्षको नेतृत्व स्थापना गर्नको निमित्त होइन, यो एउटा तत्काल अवस्थालाई भेन्टिलेट गर्नको निमित्त हो। र नेपाली काँग्रेसको विधानमा 100 नम्बर पेज हेर्नको निमित्त म आग्रह गर्न चाहन्छु, आज कुनै पनि सभापति, कुनै पनि तहको सभापतिले 18 वर्षदेखि 30 वर्षसम्मको उमेर समूहलाई प्रतिनिधित्व गर्ने वैधानिक आधार छ भने प्र्याक्टिसमा नजाने अनि अनावश्यक तर्क गरेर त भएन नि। र म आग्रह के गर्न चाहन्छु भने, हेर्नुहोस्, हामी अहिले मैपी मन्दिरको प्राङ्गणमा छौँ। म मेरो आमालाई सम्झिराखेको छु। मेरो पहिलो जन्म मेरो आमाको पाठेघरमा भए हो नि त। मैले 52-53 वर्षको भएँ भनेर आमाको पाठेघरको चाहिँ सन्दर्भ, त्यसको चाहिँ वैधानिकता माथि मैले प्रश्न गर्न मिल्छ? प्रश्न गर्न मिल्दैन नि। मैले यसको सेन्स कहाँनिर राख्न खोजेको भनेदेखि महाधिवेशन प्रतिनिधिहरूको चाहिँ समयावधि सकियो भन्ने, महाधिवेशन प्रतिनिधिहरूलाई पाठेघर भनौँ, आमाको पाठेघर, त्यही पाठेघरबाट जन्मिया हो नि त अहिलेको केन्द्रीय समिति। त्यही कारणले गर्दाखेरि यो अतिरञ्जना गर्ने, अनावश्यक टग अफ वार गर्ने, परिस्थितिलाई अझ बिगार्न कोसिस गर्ने कर्ममा हामी लाग्न हुँदैन। सम्बोधन गर्न सकिन्छ,
मेरो मूल प्रश्नको जवाफ मैले अझै पाएको छैन। तपाईँहरूको माग छ महाधिवेशन प्रतिनिधिहरूको माग विशेष महाधिवेशन, संस्थापन पक्षको अहिले सम्भव छैन, केहीको 15औं महाधिवेशन समय सीमाभित्रै वा एक दुई महिना तलमाथि त स्वाभाविक कुरा होला, अहिलेसम्म समयमा त कहिले भएको छ र। यो तीन थरी माग छन् नि, यसमा तपाईँ मेरो माग के हो बिर्सिनुहोस् क्या, निकास चाहिँ के हुनसक्छ? केही कुरा लिएर केही कुरा छोडेर निकास निस्किने होला नि त राजनीतिमा त।
विधानलाई पालना गरेपछि निकास निक्लिन्छ। मैले प्रष्ट रूपले भन्नुपर्छ, नेपाली नागरिक भएर मैले तपाईँसँग संवाद गरेँ भने मेरो संवाद संविधानको सेरोफेरोमा हुनुपर्छ। संविधानभन्दा बाहिर गएर मैले संवाद गर्न पाउँदिनँ। अहिले म नेपाली काँग्रेस भएर संवाद गर्दै गर्दाखेरि नेपाली काङ्ग्रेसको अब त्यो लेख्या छ कि छैन, यो आवश्यक हो कि होइन?
विधानको पालना भनेको 40%,
होइन होइन, 90 दिनभित्र गर्नुपर्ने यसको वैधानिक व्यवस्था छ।
40%ले बोलाए 6 महिनाभित्र बोलाउनु।
र यो विशेष महाधिवेशन सधैँभरि मागिने विषय पनि होइन, विशेष अवस्थामा नै गरिने चाहिँ महाधिवेशन हो। म आग्रह के गर्न चाहन्छु भने अहिले केन्द्रीय समितिमा हुनुभएका नेताहरूलाई तपाईँहरूको कद, तपाईँहरूको उचाइ त्यति बेला मात्र जीवन्त हुन्छ जति बेला नेपाली काँग्रेस राष्ट्रिय राजनीतिको मूलधारमा हुन्छ। राष्ट्रिय राजनीतिको मूलधारमा हुनको निमित्त मूलधारले उठाएका प्रश्नहरूलाई उत्तर दिन सक्ने, त्यो ग्राभिटी राख्ने, त्यसरी I contact गरेर गफ गर्न जाने, ए हामी सुध्रियौँ है भन्ने कुरा हामीले आफूलाई चाहिँ नि फेरि एकपटक परीक्षण गऱ्यौँ है, हाम्रो पार्टीले चाहिँ नि यो गर्यो है भन्ने कुराको निमित्त पनि त वैशाख के अरे यो फागुन 21 गते हुने निर्वाचनभन्दा अगावै नै काङ्ग्रेसको नेतृत्व परिवर्तन जरुरीको कुरा यो प्राकृतिक विषय हो भन्ने मलाई लाग्छ। यही नै विषय हो।
जेनजीले खोजेको, आम नेपाली नागरिकले खोजेको चाहिँ पार्टीहरूमा पुनर्गठन, पुस्तान्तरण, परिवर्तन, पुरानो ढर्राको क्रमभङ्गता, यो तपाईँले खोजेको विशेष महाधिवेशनले जेनजी पुस्ताको प्रतिनिधित्व, परिवर्तन होइन, विभिन्न रचनात्मकता थप्न सक्छ?
मैले भने नि, अहिले भर्खरै भने, नेपाली काङ्ग्रेसको विधानको 100 नम्बर पेजमा हेर्नुभयो भने कुनै पनि सभापतिले 18 देखि 30 वर्ष उमेर समूहभित्रका पात्रहरूलाई आफ्नो समितिको सदस्य बनाउने राइट राख्छ। आजको दिनमा पनि राख्छ त क्या त्यो कुरा?
त्यो त केन्द्रमा मात्रै राख्छ होला नि त।
होइन, यो तल्लो निकायदेखि लिएर माथिसम्म नै राख्छ।
विशेष महाधिवेशन त तपाईँको वडा तहदेखि हुन्छ र
अब विशेष महाधिवेशन वडा तहदेखि हुने सन्दर्भ भएन। यो एउटा एङ्गलबाट हेर्दै गर्दाखेरि यही नै हो। एउटा चिजलाई हामीले कहाँनिर बिर्सिन हुँदैन भनेदेखि अहिलेको देशको निकास कहाँनिर हो? सुशील,
देशको निकास त दलहरू मिलुन्, सच्याउने प्रतिबद्धता गरौँ, सच्याउन् पनि र धेरै आपसी विवादमा पनि नडलुन् भन्ने।
यो दीर्घकालीन विषय भयो, यो दीर्घकालीन विषय भयो। देशको अहिलेको ठ्याक्कै अल्पकालीन निकास चाहिँ के हो भनेदेखि फागुन 21 को निर्वाचन।
मैले ठ्याक्कै सिधा प्रश्न सोधेँ, मलाई धेरै विधान मैले पनि अध्ययन गरेको छैन, केही त अध्ययन गरेको छु, जस्तो हजुरको 40% कुरा आंशिक मलाई चाहिने जति अध्ययन गरेको छु, तपाईँले पनि प्रश्न पारिदिनु होला। अहिलेको विधानले कुनै एउटा जेनजी पुस्ता, युवा पुस्ता, जेनजी उमेरसम्म मात्रै नभनौँ, युवा पुस्ता, आम नेपाली चाहिँ अब विशेष महाधिवेशन यदि बोलाइएको खण्डमा, भएको खण्डमा ऊ चाहिँ दावेदारका रूपमा प्रस्तुत हुन सक्ने व्यवस्था छ कि छैन?
महाधिवेशन प्रतिनिधिहरू नै जेनजी पुस्ताको पनि हुनुहुन्छ। उहाँहरूलाई चाहिँ नेतृत्वमा ल्याउने कर्म त महाधिवेशनले गर्नुपर्छ नि त। उमेरका हुन्छ, प्रतिनिधित्व हुन्छ।
हुन्छ कि नै भन्नु न।
अहिले नै हाम्रो
तपाईँहरूको अहिले कुनै पनि भातृ सङ्गठनमा नभएको, कुनै पनि पार्टीका निकायहरूमा नभएको, कुनै पनि समितिमा नभएको मानिस, नितान्त बाहिर रहेको मानिसलाई विशेष महाधिवेशनले समेट्छ कि समेट्दैन?
होइन, यो विषयमा त यस्तो हो, बाहिरबाट अहिले महाधिवेशन प्रतिनिधिका रूपमा ल्याउने सम्भावना रहँदैन। तर हाम्रो महाधिवेशनको जुन समिति छ, जुन चयन भएको छ नि, तीभित्र नै प्रशस्त जेनजी साथीहरू हुनुहुन्छ उमेरका हिसाबले पनि।
अनि ती त आइसकेका भए अहिले खोजिरहेको नयाँ हो क्या सर, नयाँ नयाँ जसले यो समाजलाई नयाँ तरिकाले बुझेको छ, विश्व संसारलाई नयाँ तरिकाले बुझेको छ, प्रविधिलाई बुझेको छ, विज्ञानलाई बुझेको छ, होइन, नयाँ नयाँ इनोभेसनलाई बुझेको छ, त्यसलाई समेट्न त सक्दैन नि त तपाईँले मागेको विशेष महाधिवेशनले पनि।
अब यसलाई यसो भन्नु पर्ला, ठ्याक्कै अहिले तपाईँको चाहिँ नि तल्लो निकायबाट माथिल्लो निकायसम्म रिफ्रेस जेनजी समूह, अब जेनजी भनेपछि त जेनेरेसनकै कुरा आयो, जेनजीलाई चाहिँ नि रिप्रेजेन्ट गर्नलाई ठ्याक्कै अहिले नै चाहिँ त्यो आग्लो लगाएको जस्तै हुन्छ। तथापि यसमा एउटै मात्र कुरा के हो भनेदेखि यो 4 वर्षको निमित्त हुँदैन, यो अल्पकालीन समयको लागि हुन्छ। निर्वाचन पछाडि गरौँला नि त, सबैलाई समेटेर केन्द्रीय समितिमा जाने। ल यसो भनौँ न, अहिलेकै अवस्थामा यही नेतृत्व लिएर हामी निर्वाचनमा गयौँ भनेदेखि राम्रो होला कि निर्वाचनबाट नयाँ नेतृत्व स्थापित गरेर जाँदाखेरि राम्रो होला?
त्यो त तपाईँहरूले मूल्याङ्कन गर्नु।
हाम्रो विवेकलाई के लाग्यो भनेदेखि आदरणीय पार्टी सभापति शेरबहादुर दाइले पनि के भन्नुभएको छ भने सबैजना मिलेर काम गर्नुहोस्।
उहाँले त छोडिदिन्छु भन्नुभएको छ, 15औँ महाधिवेशनबाट म छोडिदिन्छु भन्नुभएको छ।
सबै 15औँ महाधिवेशन छिटै गर्नु पर्यो नि त, 15औँ महाधिवेशन छिटै गर्नु पर्यो। वैधानिक व्यवस्था के छ भनेदेखि यो पौष 27 गते 90 दिन पुग्छ के हामीले हस्ताक्षर पुरा बुझाएको। त्योभन्दा अगाडि नै नियमित महाधिवेशनको क्यालेन्डर ल्याइदिनु भयो भनेदेखि त हाम्रो अब यो मागलाई पनि सम्बोधन हुने भयो, जेनजीवालालाई पनि सम्बोधन गर्ने स्थिति भयो।
तपाईँले फेरि भन्न यो पनि छुट्याउनु भएन नि त, नियमित महाधिवेशन टाइममै गरिदिनु पऱ्यो भन्नको लागि त क्रियाशील सदस्य पनि टाइममै टुङ्गाइदिनु पऱ्यो होला नि त।
यस्तो हो, नेपाली काँग्रेस पार्टीमा योभन्दा अघिल्लो समयको चाहिँ प्र्याक्टिसहरूलाई हामीले हेर्ने हो भने जब महाधिवेशन डिक्लेयर हुन्छ नि त्यस पछाडि मात्रै क्रियाशील सदस्य रिन्यू गर्ने, नयाँ भर्ने प्र्याक्टिस हो। अहिले 20-25% काम सकिसकेको अवस्था छ भनेपछि केही पनि भएको छैन नेपाली काँग्रेस।
जम्मा दुईवटा जिल्लाको टुङ्गेको छ।
होइन होइन होइन, त्यसरी होइन। क्रियाशील सदस्य नवीकरण गर्ने कार्य केन्द्रमा आइपुग्न बाँकी हो, होइन? त्यो सम्पन्न भएको त 25% भन्दा ज्यादा छ, यो सत्य कुरा हो।
क्रियाशील सदस्य टुङ्ग्याउने जिम्मेवारी कसको छ? जसले विशेष महाधिवेशनको माग गरिरहनु भएको छ, जसले तपाईँहरूको नेतृत्व गरिरहनु भएको छ।
अब यो घुमाइ होइन होइन, महामन्त्रीहरूलाई तपाईँले इङ्गित गर्न खोज्नुभयो र विशेष रूपले गगनजीलाई इङ्गित गर्न खोज्नुभयो। फास्टेस्ट ट्र्याकमा सकेको भए राम्रै हुन्थ्यो, अहिलेसम्म सबैतिरको सकिया भए राम्रो हुन्थ्यो। तथापि व्यवहारिक कुरा चाहिँ के हो भनेदेखि 25% जति सकिनु पनि सकिएको अवस्था त्यति चाहिँ छ है।
दुधले नुहाएको कोही पनि छैन, त्यही भएर केही कुरा लिउँ केही कुरा छोडौँ भनेर निकास निकाल्दा हुँदैन सर।
अब अहिलेको
एउटालाई विशेषै महाधिवेशन 12 टक्का, अर्कोलाई नियमित महाधिवेशन हुँदैन, अहिले सम्भवै छैन 12 टक्का, अर्कोको के अर्कोको के। अनि चाहिँ तपाईँहरू त अहिले पनि ताजा जनादेश नआउँदासम्म तपाईँहरू देशको पहिलो पार्टी हो, अनि तपाईँहरूलाई चाहिँ यही आफ्नो घरभित्र झगडा गरेर बस्ने मात्रै छुट छ, तपाईँहरूलाई देशका अन्य मुद्दा बोल्नु पर्दैन।
होइन होइन, घरभित्रको झगडामा हामी मस्त छैनौँ। बाहिर जसरी अतिरञ्जना गरिएको छ, परिपक्व तरिकाले कङ्ग्रेसको नेतृत्वले सिरियसली सोचेर एउटा कार्यतालिका निकाल्छ भन्ने अपेक्षामा आजको दिनमा पनि
तपाईँहरू सिरियस तरिकाले बैठक बसिरहनु भएको छ नि। तपाईँहरू केन्द्रीय कार्य समिति बैठकमा घोत्लिन थालेको 25 दिन पुग्यो आज, के भयो त निष्कर्ष?
ल म भनौँ तपाईँलाई ठ्याक्कै आजको दिनमा म धेरै हिलो छ्यापाछापवाला भाषा प्रयोग गर्न चाहन्न। हेर्नुहोस्, महामन्त्रीज्यूले कार्यतालिका ल्याउनु भयो, सहमहामन्त्रीले पनि कार्यतालिका ल्याउनु भयो, आयो होइन।
चार थरी कार्यतालिका आयो
अनि हाम्रो कार्यवाहक सभापतिले के भन्नुभयो भने महामन्त्री बाहेक अरूले ल्याएको कार्यतालिका चाहिँ त्यो चाहिँ व्यक्तिगत हो भनिसक्नुभयो नि त, होइन? यस्तो अवस्थामा पनि त्यसरी बोल्ने पार्टी हो क्या नेपाली काँग्रेस। तसर्थ एउटै मात्र विषय के हो भने 18 देखि 30 वर्षसम्मको उमेर समूहको साथीहरूलाई समावेश गर्न सकिन्न भन्ने सन्दर्भमा र यो विशेष महाधिवेशनको कुराकानी गर्दै गर्दा मैले दिने उत्तर के हो भनेदेखि विशेष महाधिवेशनले चयन गर्ने नेतृत्वले छोटो समय काम गर्छ। आम निर्वाचन पछाडि हामी पार्टीको फेरि तल्लो तहबाट नै अधिवेशनमा जाउँला, त्यहाँनिर उहाँहरूको
भनेपछि गर्नुपर्ने त नियमितै रहेछ नि सर, आवश्यकता त नियमितै रहेछ नि।
ठिक छ त, नियमित गर्दाखेरि पनि अब फागुनको 27 भन्दा अगाडि गरिदिए भइहाल्यो नि त, हामी मान्न तयारै छौँ नि त्यसमा त।
त्यही एक मत आएन कि सर, तपाईँहरूको यो 25 दिन चार थरी कुरा आइरहेछ, त्यो भित्र त विवाद अझै कति छन् कति।
तीनवटा विकल्प बाहेक चौथो विकल्प छैन के। नेपाली काँग्रेसको संविधानको विधानको 17को 2 ले के भन्छ भने केन्द्रीय समितिले नै निर्णय गरेर पनि विशेष महाधिवेशन गर्न सक्छ एक। दोस्रो, 40% महाधिवेशन प्रतिनिधिहरूले सिग्नेचर गरेर विशेष महाधिवेशन गर्नु पर्यो भनिसकेपछि 90 दिनभित्र त्यसलाई सम्बोधन गर्नुपर्ने, त्यसलाई टुङ्गाउनु पर्ने अवस्था छ दोस्रो। तेस्रो, जुन समय बाँकी छ नि, पौष 27 आउनको लागि जुन समय बाँकी छ नि, पौषको 17, 18, 19, 20 तिरबाट चाहिँ नि हाम्रो महाधिवेशन स्टार्ट गर्दै गर्दाखेरि पनि हामी नियमित महाधिवेशन पनि त्यो समयमा गर्न सक्छौँ।
यहाँनिर एकदमै प्रष्ट कुरा चाहिँ के हो भने अलिकति टग अफ वार चाहिँ चलेको छ। मैले साथीहरूसँग बोल्दाखेरि र आफ्नो अभिव्यक्तिहरू राख्ने क्रममा पनि के भनेको छु भने व्यवस्था परिवर्तन गर्नभन्दा कठिन कार्य रहेछ यो। व्यवस्था परिवर्तन गर्दै गर्दा आन्दोलन गर्न पाइयो, सडकमा जान पाइयो, होइन, सरकारलाई दबाब दिए भयो।
सरकारलाई दबाब दिए भइहाल्यो।
तर यहाँ अहिलेको केन्द्रीय समितिको नेतृत्व गरेर बसिराख्नु भएको नेताहरूलाई मनाएर, होइन, नेताहरूलाई मनाएर अनि अधिवेशन गराउने कुरा एकदमै फुकी फुकी अझ थप विनम्र भएर र आफ्नो विषयमा अझ बुलन्द भएर अगाडि बढ्नुको हामीसँग पनि विकल्प छैन। तसर्थ मेरो आग्रह आजको दिनमा पनि के छ भनेदेखि 100% करेक्ट भन्ने कुरा त्यो चाहिँ अटोक्र्याटहरूले मात्रै गर्छन्। मैले 100% सही काम गरेँ भनेर कसैले दावा गर्छ भने त्यो चाहिँ तानाशाही हुन्छ। हेर्नुहोस्, अलिअलि ल्याप्सेसहरू सबैतिर छ, यसलाई स्वीकार गर्दै काङ्ग्रेसलाई जीवन्त बनाउनको निमित्त काङ्ग्रेसको नवीन नेतृत्व, पुरानो भावना र नवीन सम्भावनाको काङ्ग्रेस निर्माण गर्नको निमित्त त एकपटक त अहिलेको केन्द्रीय नेतृत्वमा बस्नुभएका नेताहरूले पनि आफूलाई त परीक्षामा त राख्नै पर्यो नि त।
हजुरले भन्नुभयो 25 दिनको उपलब्धि महामन्त्री गगन थापाको प्रस्तावमा उहाँले जुन कार्यतालिका पेश गर्नुभएको छ यसमा अगाडि बढौँ भनेर त्यसमा कार्यवाहक सभापति पूर्णबहादुर खड्काले सहमति जनाउनु भयो। अन्य सहमहामन्त्री लगायतका नेताहरूले राखेकोमा चाहिँ यो व्यक्तिगत भन्ने आयो। के गगन थापाको कार्यतालिका अनुमोदित भएको भने त्यो कार्यतालिकामा कङ्ग्रेसमा अधिवेशन हुन सक्छ त?
सक्छ। म भनौँ, नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यको सन्दर्भमा तपाईँले जुन दुईवटा जिल्लाको कुरा गर्नुभयो नि, आज केन्द्रीय समितिले के निर्णय गरोस् भने हाम्रो 8 लाख चान्चुन क्रियाशील सदस्य एउटा निर्णयबाट अटो क्रियाशील सदस्य चाहिँ नि रिन्यू भएको भन्ने निर्णय गरिदिन सक्छ। पार्टी छोड्नु भएको, स्वर्गारोहण हुनुभएको र पार्टीको कारवाहीमा परेका व्यक्ति बाहेक अरू सबैको अटो रिन्यू भयो भनेर केन्द्रीय समितिको भोलिको बैठकले गर्यो भने त्यो चाहिँ अटो रिन्यू हुन्छ।
नयाँ थप्ने
नयाँ थप्नको निमित्त एक हप्ताको समय दियो भने पुग्छ, पुगिहाल्छ नि, किन पुग्दैन?
पुग्छ? त्यो स्पिडमा काम गर्न सक्नुहुन्छ?
त्यो स्पिडमा काम गर्नु पर्यो नि।
यहाँ त बीपी कोइराला जस्ता नेता कहाँ छन् र जसले चाहिँ केही महिनामा?
होइन, त्यो स्पिडमा काम गर्नु पर्यो नि त। निदाको बहाना गरे मान्छेलाई जति झकझगाए पनि उठ्दैन के, निदाको बहाना गर्नु भएन। मैले लाक्षणिक रूपले मात्र भने हेर्नुहोस्, यो निदाको बहानाबाजी बढी चलिराखेको छ।
त्यसो भए अब
घरमा आग लागि भइसके पछाडि, होइन, घरमा आग लागि भइसके पछाडि जे जे वाटर सोर्सहरू छन् नि छरछिमेकमा, त्यो ल्याएर हालेर निमाउनु सुरु गर्ने हो नि। इनार खनिराखेको छु भनेर हुन्छ र? ठ्याक्क अवस्था त्यही हो।
करिब करिब 3 दिनमा चाहिँ तपाईँहरूको बैठक सकिएला, जहाँसम्म आज पूर्व मन्त्री नेपाली काङ्ग्रेसका नेताको निधनपछि शोक प्रस्ताव पारित भएर स्थगित भयो, अब 3 दिनमा सकिएला। सकिँदाखेरि तपाईँले भनेअनुसारको निर्णय हुन्छ त?
विकल्प छैन नि, विकल्प छैन नि।
एक वर्ष थप्यो भने के गर्नुहुन्छ? विधानमा त त्यो पनि व्यवस्था छ नि त, विधानलाई मान्ने हो भने
होइन, विधानलाई मान्दै गरेर त्यसरी जाँदै गर्दा त मङ्सिरसम्म पनि जान सक्नुहुन्छ उहाँले, 1.5 वर्षसम्मको पनि। तर कुरा के भइसक्यो भने पार्टीभित्र विशेष महाधिवेशनको अवस्था अथवा चाहिँ माग गर्ने ठाउँ छ कि छैन, यति कुरा क्लियर गर्दै भइहाल्यो नि त।
दुइटै राइट केन्द्रीय कार्य समितिलाई हो।
90 डेजभित्र त उहाँहरूले गर्नै पर्छ क्या यो। 90 डेजभित्र त उहाँहरूले गर्नै पर्छ। यो 90 डेजभित्र हुने विशेष महाधिवेशनलाई डिफ्युज गर्ने केन्द्रीय समितिसँग दुईवटा बाटो छ हेर्नुहोस्। एउटा आफैले विशेष महाधिवेशन गराउने केन्द्रीय समितिको बैठकबाट, दोस्रो नियमित महाधिवेशन गरिदिए त भइहाल्यो नि, हामी त्यसमा मान्न तयार छौँ। अब योभन्दा बढी मध्यमार्ग त कता खोज्न जाने त, त्यो सम्भव छैन जस्तो लाग्छ मलाई। त्यो हुनु
अब ठ्याक्क यी त भए व्यवस्थाका कुरा, आफ्ना विचारका कुरा, निकासको कुरा गरौँ न। तपाईँले म एकछिन चाहिँ विशेष महाधिवेशनको पक्षधर हुँ भनेर बिर्सिनुहोस्, अब निकास खोजौँ न। संस्थापनले केही छोडौँ, इतरले केही छोडौँ, केही लिउँ केही छोडौँ, निकास चाहिँ यो हुनसक्छ है। ठ्याक्क
मङ्सिर मसान्तमा समयावधि सकिने केन्द्रीय समितिले पुस 27 भन्दा अगाडि नियमित महाधिवेशन गर्यो भने सबैभन्दा उचित निकास त्यही नै हुन्छ।
ठ्याक्कै गगन थापाको लाइन।
होइन, अब त्यो गगनजीले बोलेको कुरा मैले कपी पेस्ट गरेँ होइन, यहाँबाट आएको कुरा गर्दैछु।
यो कुरालाई चाहिँ संस्थापन पक्षले के भनेका छन् भने नि, मैले संस्थापन पक्षका केही नेताहरूसँग संवाद गरेको थिएँ, उहाँहरूले के भन्नुभयो भन्दाखेरि गगनजीलाई चाहिँ अब चुनावको टिकट बाँड्ने खुब रहर छ, उहाँ त्यो स्वार्थमा हुनुहुन्छ, त्यही भएर यो खुब चाहिँ खेलो फड्को गरिरहनु भएको छ भनेर आरोप लगाइरहेका छन् गगन थापासहित तपाईँहरू जो अहिले चाहिँ पार्टीमा परिवर्तन खोजिरहनु भएको छ।
यसको मतलब अब गगन थापा पार्टी सभापति हुने भन्ने कुरा उहाँहरूले स्वीकार गर्नुभयो होइन त? को हुन्छ भोलिको दिनमा पार्टी सभापति भन्नुहोस् त? गगनजी नै हुनुहुन्छ त्यो मतदान गर्दै गर्दाखेरि भन्ने कुराको निष्कर्षमा उहाँहरू पुगिसक्नु भएछ। भोट खसाउनु पर्यो, गन्नु पर्यो, अनि कसले टिकट बाँड्ने भन्ने विषय त त्यस पछाडि थाहा हुन्छ नि। त्यही माथि पनि नेपाली काँग्रेस जस्तो पार्टीमा एक्लै टिकट बाँड्न सम्भव छैन,
टिकट बाँड्ने स्वार्थ
एक्लै निर्णय गर्ने सम्भव छैन। यो चाहिँ नेपाली काँग्रेस पार्टी हो क्या।
कङ्ग्रेसका नेताहरूले भन्ने गरेका छन्, एउटा मेयरको, स्थानीय तहको एउटा मेयरको टिकट बिक्री हुन्छ अरे, टेन्डर खोल्छ अरे, 4 करोड जति हुन्छ अरे क्या त्यसको मूल्य, अधिकतम बोली लगाउनेले पाउँछ अरे होइन। अनि त्यो टिकट बेच्नेहरूले चाहिँ सजिलै छोड्न खोजेका छैनन् रे कि, लास्ट एकचोटि बेचौँ न त टिकट भन्ने स्वार्थ चाहिँ महसुस गर्नुहुन्छ कि नै तपाईँ?
यही तहको भाषा त म प्रयोग गर्दिनँ। हेर्नुहोस्, प्रारम्भमै तपाईँसँगको संवादमा मैले भने हामी अलिअलि फोहोरी भएकै छौँ, यो फोहोर सफा गर्नु पर्यो। अब योभन्दा बढी मैले कति भनौँ, ठ्याक्कै यति नै हो यसको मूल्य, मलाई त थाहा छैन यो कुरा, थाहा
नयाँमा चाहिँ यो रोग अलिअलि।
होइन होइन होइन। हेर्नुहोस्, अब यसमा त यस्तो छ नि, अहिले हुने हाम्रो चाहिँ नि क्षेत्रीय अधिवेशन हुँदै गर्दाखेरि 3जना नाम सिफारिस गर्नु भनेर केन्द्रले भन्दै गर्दा 33जना 133जना सिफारिस भएर गएको अवस्था छ। अहिले नै गरौँ न, क्षेत्रीय सभा जुन हुन्छ त्यसले चाहिँ 3जनालाई चयन गर्ने पनि अहिले नै गरियो भनेदेखि त काम सकिहाल्यो नि। फर्स्ट भोट ल्याउने, सेकेन्ड भोट ल्याउने र थर्ड भोट ल्याउने। एकजनाले एकजनालाई मात्रै मत हाल्न पाउने क्षेत्रीय प्रतिनिधिले, माननीयको निमित्त चाहिँ खुब व्यक्ति उपयुक्त छ भन्ने सन्दर्भमा फर्स्ट सेकेन्ड थर्ड त हाम्रै हाउसले बनाएर पठायो भनेदेखि योबाट पनि मुक्ति पाइन्छ। हेर्नुहोस्, त्यसमध्येमा नेताहरूले गर्ने, तसर्थ गर्नुपर्ने कामहरू धेरै छन् कि। काम कुरो एकातिर, कुम्लो बोकी कतातिर भन्छौँ नि, ठिमीतिर भन्ने, अब त्यो ठिमी भन्ने ठाउँको फेरि मानमर्दन होला भनेर कतातिर भनेको चलन चल्तीको कुरा। गर्नुपर्ने यत्रा विधि चिज छन्। हेर्नुहोस्, एउटा चिज के हो भनेदेखि राजनीतिक दलहरू अपरिहार्य छैनन् तर अनिवार्य छ।
अन्तिम प्रश्न, सभापति शेरबहादुर देउवाले असोज 28 गते केन्द्रीय कार्य समितिको पहिलो बैठकलाई सम्बोधन गर्दा म 15औं महाधिवेशनबाट चाहिँ अभिभावक बनेर बस्छु, तपाईँहरूलाई हस्तान्तरण गर्छु भनेर बोल्नुभयो। तर उपचारका लागि विदेश जानुभएको, निष्क्रियताको पूर्व घोषणा गर्नुभएको, पुस्तान्तरणको पूर्व घोषणा गर्नुभएको सभापति शेरबहादुर देउवा उपचारका लागि विदेशमा भइरहँदा यहाँ उहाँका छायाहरू परिरहेका छन् कि छैनन्, उहाँका स्वार्थहरू यहाँ झल्किएका छन् कि छैनन्, उहाँको चाहना बमोजिम अहिले काँग्रेस चलिरहेको छ कि छैन, स्पष्ट रूपमा भनिदिनुहोस्। अन्तिम प्रश्न।
प्रेसिडेन्टको तरङ्गले केन्द्रीय समिति प्रभावित छैन भनेर भन्नै मिल्दैन, पक्कै पनि छ। तर एउटा चिज म के आग्रह गर्न चाहन्छु भने शेरबहादुर दाईको जुन दुखेको दिल होइन, चोट लागेको शरीरको सही उपचार चाहिँ कसले मात्रै गर्न सक्छ भने एकत्रित र सुयोग्य आफ्नो उत्तराधिकारीले मात्रै। एकत्रित कङ्ग्रेसभित्रको सुयोग्य उत्तराधिकारीले म यो पार्टीको पूर्व सभापति हुँ भन्ने गर्व त्यति बेला हुन्छ, त्यो पार्टीको रिलायबिलिटी भन्छ नि, विश्वसनीयता, गुरुत्वाकर्षण, चुम्बकीय आकर्षण कायम रहेन अनि म यो पार्टीको चाहिँ नि यो पदमा थिएँ भन्ने कुराको चाहिँ नि मिनिङ हुन्छ। र शेरबहादुर दाईले बोल्नुभएको कुरा पनि वैधानिक कुरा बोल्नुभयो हो क्या शेरबहादुर दाईले। नेपाली काङ्ग्रेसको पार्टीको विधानमा सभापति पद दुई पटक भन्दा बढी तेस्रो पटक लगातार गर्न नपाउने के छ भने व्यवस्था छ। तथापि उहाँले ए सबैजना मिलेर गर्नु, समयको पदचापलाई चिन्नु र अहिले साथीभन्दा पनि समयलाई चिन्नु है भन्ने घुमाउरो सन्देश मैले उहाँको चाहिँ नि शब्दमा, उहाँको चाहिँ नि त्यो सन्देशमा मैले चाहिँ प्राप्त गरेको छु।
हस् सर, रमाइलो संवाद भयो, सुखद संवाद भयो, तर मिल्नुहोस्, मिलेर केही लिएर केही छोडेर चाहिँ काँग्रेस एकीकृत भएर लोकतान्त्रिक पार्टीले देशलाई निकास दिन सक्यो भने सायद तपाईँ मेरो यो संवादले सार्थकता पाउला।
होइन, काँग्रेस मिलेको कस्तो मिठो, अब यो तपाईँको अलिकति समय लाग्ला। हेर्नुहोस् त, गएको महाधिवेशनको नेपाली काङ्ग्रेसको निर्णय शेरबहादुर दाईले त्यत्रो मतले जित्नुभयो। उपसभापतिमा शेरबहादुर दाईको गुटबाट लड्नुभएको एकजना हार्नुभयो। महामन्त्री शेरबहादुर दाईको सहयोगी भएर लड्नुभएका दुइटै महामन्त्रीहरू चाहिँ निर्वाचित हुनुभएको छैन, होइन? भनेपछि नेपाली काङ्ग्रेस आजका दिनसम्म जीवित भएको चाहिँ कहाँनिरबाट हो भने त्यो महाधिवेशनको प्रतिनिधिको विवेकले जीवित गरे हो।
तसर्थ यो जीवन्त रहन्छ र यस्तो फ्लेक्सिबल छ, आफूसँग प्रतिस्पर्धा गरेको शेखर कोइरालालाई पनि माननीय बनाउनु भएको छ, प्रकाशमान सिंहलाई पनि माननीय बनाउनु भएको छ, विमलेन्द्र निधिलाई पनि माननीय बनाउनु भएको छ। एक्ट then speak भन्छ नि, पहिला कर्म गर त्यसपछि मात्रै बोल। भोलि बन्ने सभापतिले पनि त्यही नै गर्ने हो, एक्लै सिग्नेचर त सभापतिले गर्नै पर्छ, तर त्यो विधिबाट हुन्छ क्या, सबैको साझा उपस्थिति हुने गरेर जाने, सन्तुलनमा जाने, पार्टीभित्रको मात्र होइन अन्य पार्टीसँग र राष्ट्रिय अन्तर्राष्ट्रिय सन्तुलनलाई पनि कायम गरेर जाने जिम्मेवारी त नेपाली काङ्ग्रेसले गरेकै छ नि, यसमा हामी चुक्न हुँदैन।
हस्, धन्यवाद सर समयको लागि।
हस्, धन्यवाद।